दर्शकवृन्द नमस्कार। एकाएक साँझ पख आयो नसोचेको खबर। दर्शकवृन्द, ओली आए रोडमा ओली परिवारका 8 घर जलाइएको विवरण दिँदै सूर्य थापाको टिप्पणी, जल्लादले राष्ट्रिय सम्पत्ति खरानी पारे। दर्शकवृन्द, विपदमा चनाको सरकार, जनताले गरे प्रत्यक्ष अनुभूति। आखिर के के गरे त आउनु यसमा पनि विशेष रिपोर्ट छ। सरकारको सावधानी र सक्रियताले मानवीय क्षति हुन पाएन, मन्त्री कुलमान घिसिङको सनसनीपूर्ण खुलासा। दर्शकवृन्द, केन्द्रीय कमिटी बैठक राख्ने ठाउँ खोज्दै नेकपा एमाले। दिल्लीमा जेनजी आन्दोलन चर्किन सक्ने भन्दै सुरक्षाकर्मीले बढाए निगरानी। दर्शकवृन्द, अधिक मानवीय क्षति भएको इलाममा 322 मिलिमिटरको वर्षा। नेपालमा विपदबाट भएको जनधनको क्षतिप्रति मोदीद्वारा दुःख व्यक्त, सहयोग गर्ने प्रतिबद्धता। दर्शकवृन्द, नागढुङ्गाबाट 5 बजेभित्र मात्र गाडीलाई जान दिइने र कोशी ब्यारेज हेभी गाडीलाई निषेध, बिहारमा पस्यो बाढी। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। विपदमा चनाको सरकार, जनताले गरे प्रत्यक्ष अनुभूतिबाट। दर्शकवृन्द, गत वर्ष असोज 11 र 12 गतेको अविरल वर्षपछि आएको बाढी र पहिरो ठुलो धनजनको क्षति पुर्यायो। बाढी पहिरोका कारण देशभरकै राजमार्गहरू क्षतिग्रस्त भएका थिए। काठमाडौँ उपत्यकाभित्र नै ठुलो विपद आएको थियो। धेरैवटा बस्ती बगे थातथलो बगाएको थियो। बाढीकै कारण कैयौँको लगानी क्षणभरमा नष्ट भएको थियो। 200 भन्दा बढीले ज्यान गुमाउनु परेको थियो। दर्शकवृन्द, नेपालले हरेक वर्ष प्राकृतिक विपत्ति भोग्दै आएको छ। मनसुन सुरु भएसँगै हरेक वर्ष बाढी पहिरोको मारमा नेपाल पर्ने गर्छ। विपदबाट हुने क्षति कम गर्न राज्य संयन्त्रले थोरथोरै काम पनि गरिरहन्छ, तर पर्याप्त तयारी पूर्व सूचना प्रवाह ध्यान नदिँदा ठुलो विपद भोग्नु परेको प्रशस्त उदाहरणहरू हामीले देखिरहेका छौँ। दर्शकवृन्द, गत वर्ष चाडबाडको मुख अविरल वर्षापछि बाढी पहिरोको विपद भोग्नु पर्यो। गत असोज 11 र 12 गते वर्षासँगै आएको बाढी र पहिरो बिर्साउने गरी यस वर्ष पनि शुक्रबारदेखि शनिबार बेलुकासम्म निरन्तर वर्षा भयो। जल तथा मौसम विभागका अनुसार अझै भोलि अर्थात् सोमबारसम्म निरन्तर वर्षा हुने प्रक्षेपण गरेको छ। शुक्रबारदेखि शनिबार बेलुकासम्म निरन्तर परेको वर्षाका कारण देशभरका मुख्य राजमार्ग बाढी र पहिरोका कारण अवरुद्ध बने। इलाम तथा पूर्व पहाडी जिल्लाहरूमा पहिरोमा परेर धेरै मानिसले ज्यान गुमाएका छन्। दर्शकवृन्द, बाढी पहिरो जोखिमका कारण दसैँ मनाएर काठमाडौँ फर्किने यात्रुहरू सडक अवरुद्ध हुँदा बीच बाटोमा बस्न बाध्य भएका छन्। केही सडक मार्गहरू सुचारू गर्ने गरी सरकारले अवरुद्ध सडक पन्छ्याउने कार्य निरन्तर गरिरहेको छ। यसरी गत वर्षको असोजमा नै आएको बाढी पहिरो पुर्याएको क्षतिको पुनर्निर्माण गर्न नपाउँदै अर्को मौसमी विपदको सामना नेपालले गर्नु परेको छ। दर्शकवृन्द, गत वर्षको बाढी पहिरोबाट क्षति भएका सडक अझै साबिक अवस्था आउन सकिरहेका छैनन्। तर दर्शकवृन्द, यो वर्षको अविरल वर्षाले पनि विपद निम्ताउन केही क्षति पुर्याएको छ। भर्खरै मात्र नेपाल जेनजी आन्दोलनबाट सरकारी र निजी सम्पत्ति खरानी भएको छ। आन्दोलन सुशीला कार्कीको नेतृत्व अन्तरिम सरकार बनेको छ। आन्दोलनबाट भएको क्षतिको अनुमान गर्न नपाउँदै सरकारले मौसमी विपदको सामना गर्नु पर्यो। तर विगतमा 2/3 निर्वाचित सरकार हुँदा पनि यस्ता विपद आए। विपदलाई सरकारले सामान्य रूपमा लियो, धेरै धनजनको क्षति पुग्यो। तर यसपटक विगतको विपद पूर्वको जस्तो मनसुनी प्रणालीलाई त्यसपछि आउने जोखिमबारे नागरिक सूचनाविहीन हुने अवस्था रहन सरकारले दिएन। वर्तमान कार्की नेतृत्व सरकारले यसपटक प्रभावकारी रूपमा विपद सम्बन्धी सूचना प्रवाह प्रणाली सक्रिय बनाए। जल तथा मौसम विभागले असोज 17 गतेदेखि 20 गतेसम्म भारी वर्षा हुने प्रक्षेपण गरेको थियो। उक्त प्रक्षेपणसँगै विभागले हरेक नागरिकलाई एसएमएस मार्फत 3 दिन भारी वर्षा हुने र बाढी तथा डुबान हुने क्षेत्र अति उच्च सतर्कता अपनाउन आग्रह गरेको थियो। यो सँगै सरकारका हरेक निकाय यो पटक सूचना प्रवाहमा सक्रिय र चनाखो देखियो। सरकारले दसैँ मनाउन गाउँ गएकाहरू सहर फर्किने नपाउँदै सुरक्षित रहन, अनावश्यक यात्रा नगर्न र आवश्यक नभए घरै बस्न भन्दै सुरक्षा खतराबारे सूचित गरायो। मौसम विभागको सूचना अनुसार सरकारका सबै निकायहरूले विभिन्न माध्यमबाट दसैँ लागेसँगै असोज 17 गतेदेखि असोज 20 गतेसम्मको लामो दूरी यात्रा नगर्न सूचना नै जारी गरेको थियो। त्यति मात्रै नभएर सरकारले तराई क्षेत्रमा अन्न बाली सुरक्षाका लागि समेत पाकेको बाली नकाट्न र काटेको भए तत्काल उठाएर सुरक्षित गर्न आग्रह गर्दै सूचना प्रवाह गरेको थियो। मौसम विभाग र दर्शकवृन्द, मौसमविदहरूले 3 दिन ठुलो पानी पर्ने अनुमान गरे। वर्तमान सरकारले त्यही अनुरूप जनताको सुरक्षाका लागि भन्दै विपदपूर्ण अनुमान भएसँगै लामो दूरीका राजमार्ग र रातको समयमा यात्रा रोक लगाएको छ। त्यसैले पनि हुने सम्भावित जोखिमलाई न्यूनीकरण गर्न मद्दत पुर्याएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमाले नेता सूर्य थापाले जेएनजी आन्दोलन क्रममा पार्टी अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग सम्बन्धित 8वटा घर जलाएको विवरण दिएका छन्। अतायती जल्लादहरूले राष्ट्रिय सम्पत्ति खरानी पारेको उनको टिप्पणी छ। आइतबार बिहान सामाजिक सञ्जाल फेसबुकमा एक पोस्ट गर्दै उनले ओली र उनकी पत्नी राधिका शाक्यको पदचापसम्म मेटाउन खोजिएको बताएका छन्। ओलीको घरमा आगजनी गर्ने नेपाली काङ्ग्रेस दोलखा क्षेत्रीय उपसभापति सुभाष लामा स्वयं बालकोट स्थित निवासमा पुगेको उल्लेख गर्दै उनले क्षति ओलीको निजी सम्पत्ति भयो कि राष्ट्रिय सम्पत्ति भन्दै प्रश्न गरेका छन्। दर्शकवृन्द, यी हुन् थापाले सार्वजनिक गरेका विवरणहरू। 8 गाउँपालिका 4 इबा 13 थुम स्थित जन्मघर जो उहाँले बिक्री भएको लामो समयपछि फिर्ता गरेर ट्रस्ट अन्तर्गत राख्नुभएको थियो। 2मा दमक 5 स्थित रोमनाथ ओलीको घर जहाँ उहाँ झापा आउजाउ गर्दा बस्नुहुन्थ्यो। एउटा कोठा उहाँको लागि थियो। पछिल्लो समय त्यहाँ ठाउँ अपुग भएर बस्नुहुन्थेन। 3मा दमक 9 स्थित भाडामा लिएको घर जहाँ उहाँ पछिल्लो समय झापा जाँदा बस्ने गर्दथे ओली। यस्तै 4मा कचन केचल गाउँपालिका पृथ्वीनगर हिमाली स्थित भाइको घर जहाँ उहाँ अहिलेसम्म एक रात पनि बस्नुभएको छैन। 96 वर्षीय बुबा प्रयास त्यहाँ भाइसँग बस्नुहुन्थ्यो। सूर्यविनायक नगरपालिका 2 बालकोट स्थित मूल घर जो उहाँकी श्रीमती राधिका शाक्यले जीवनभरि कमाइ लगाएर बनाउनु भएको सूर्य थापाले बताएका छन्। यता बालकोट स्थित भेटघाट घर जो उहाँ पार्टी अध्यक्ष हुनुभएपछि भेटघाट व्यवस्थित गर्न बनाउनु भएको थियो। साथमा बालकोट स्थित पुस्तकालय घर जो उहाँकी श्रीमती राधिका शाक्यले ठुलो मेहनतका साथ बनाउनु भएको सूर्य थापाको भनाइरहेको छ। यस्तै बालकोट स्थित सुरक्षाकर्मी बस्ने घर जो उहाँ प्रधानमन्त्री भएर घर फर्किनु भएपछि बनाउनु भएको थियो। दर्शकवृन्द, क्रमशः 1, 6, 7 र 8 का घर र जग्गा सबै केपी शर्मा ओलीले नेपाल ट्रस्टले प्रदान गरी आफ्नो शेषपछि राष्ट्रको सम्पत्ति हुने कुरा समेत उनले स्ट्याटसमा उनले गरेका छन्। दर्शकवृन्द, जेनजी आन्दोलनपछि एकाएक ओली रोडमा आएका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमाले केन्द्रीय कमिटी बैठक असोज 27 देखि 29 गतेसम्म बस्ने गरी बोलाइएको छ। 3 दिन बस्ने गरी बोलाएको केन्द्रीय कमिटी बैठक बस्ने स्थान भने टुङ्गो नलागेको सो पार्टीले जनाएको छ। भदौ 24 गतेको आन्दोलन क्रममा च्यासलमा रहेको एमालेको केन्द्रीय कार्यालय पनि आगजनी भएसँगै उक्त स्थानमा बैठक बस्न नसक्ने अवस्था रहेको छ। एमाले केन्द्रीय कार्यालयको सचिव डाक्टर भीष्म अधिकारीले भइरहेको च्यासलको भवन आगलागीबाट छत विच्छेद भएकाले बैठक बस्ने स्थान अभाव भएको जानकारी दिएका छन्। उनका अनुसार दसैँ बिदा सकिए लगतै बैठक बस्ने स्थानको खोजी गरिनेछ। बैठक बस्ने स्थानको टुङ्गो लगाइसकेको छैन। अधिकारीले भने दसैँ सकिएपछि कुनै पार्टी प्लेस खोज्नु पर्ला भन्ने छ। एमाले केन्द्रीय कमिटी बैठक अघि असोज 19 र 20 गते केन्द्रीय सचिवालय बैठक असोज 24 गतेलाई सरेको छ। 24 गते बस्ने सचिवालय बैठक केन्द्रीय कमिटी बैठक एजेन्डा तय गर्ने नेताहरूले बताएका छन्। नेकपा एमाले झन्डै 355 जना केन्द्रीय सदस्य रहेका छन्। जेनजी आन्दोलनपछि अध्यक्ष केपी शर्मा ओलीलाई नेतृत्व छाड्न दबाव बढे पनि उनी सहजै नेतृत्व छाड्ने पक्षमा छैनन्। बरु ओलीले महाधिवेशन फेस गर्ने तयारी रहेको एमाले नेताहरूले बताएका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। शहरी विकास मन्त्री कुलमान घिसिङले पछिल्लो 2 दिनको अविरल वर्षा र बाढी कारण भौतिक क्षति भए पनि मानवीय क्षति नभएको बताएका छन्। दर्शकवृन्द, आइतबार पत्रकार सम्मेलन गर्दै मन्त्री घिसिङले विपद व्यवस्थापन सरकारले अपनाएको सावधानी र सक्रियता सूचना प्रवाहले मानवीय क्षति नभएको बताएका छन्। यद्यपि उनले इलाममा पहिरो गएर मानवीय क्षति भएको बताएका छन्। इलाममा अतिवृष्टिका कारण बस्तीमा पहिरो जाँदा मानवीय क्षति भएको मन्त्री घिसिङको भनाइरहेको छ। उनले सडक भत्किएर वा बगाएर मानवीय क्षति नभएको दावी गरेका छन्। नदी नजिकको बस्ती बगाएर अथवा सडक भत्किएर कुनै पनि क्षति भएको छैन। मन्त्री घिसिङ अवरुद्ध सडकहरू तत्कालै खोलिने बताएका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। नेपालमा जेनजीवाले गरेको आन्दोलन हिंसा भएर सरकार ढलेपछि भारत पनि सतर्क भएको छ। राजधानी दिल्लीको प्रहरीले उच्च सतर्कता अपनाउने निर्देशन दिएको छ। दिल्लीको प्रहरी कमिसनर सतीश गोल्छाले यस्तो परिस्थितिलाई सम्हाल्नलाई प्रहरीको गुप्तचर इकाइ, सञ्चालन इकाइ र सशस्त्र प्रहरीलाई कार्ययोजना बनाउने निर्देशन दिएको छ। हालै एक बैठकमा कमिसनर गोल्छाले दुईजना विशेष गरी कमिसनरहरूलाई गैरघातक हतियारहरूको स्टकको समीक्षा गर्न र आवश्यक परेमा नयाँ प्रविधि वा उपकरण खरिद गर्न सिफारिस गरेका छन्। नेपालमा जस्तै विशाल स्तरको युवाको अगुवाई भएको नेतृत्वविहीन विरोध प्रदर्शन दिल्लीमा पनि हुन सक्ने वरिष्ठ अधिकारीहरूको आकलन रहेको छ। प्रहरीले बनाउने कार्ययोजना जिल्ला प्रहरी इकाइ, साइबर सेल र सशस्त्र बलहरूका बीच सामान्य गर्नेछ। संवेदनशील क्षेत्रमा ड्रोन निगरानी बढाउने, सीमा क्षेत्रमा निरीक्षण गर्ने र ठूला भिडलाई व्यवस्थापन गर्नका लागि दूत र सामान्य समन्वय गर्ने उपायहरू सुझाएका छन्। सामाजिक सञ्जालमा गलत भाष्यलाई प्रतिकार गर्नका लागि कदम चाल्ने र सामाजिक सञ्जाल टोलीहरू परिचालन गर्ने सुझाव पनि दिइनेछ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। पहिरोले अधिक मानवीय क्षति भएको इलाममा बितेका 24 घण्टामा 322 मिलिमिटर वर्षा भएको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार इलामका सबै केन्द्रमा 200 मिलिमिटरभन्दा बढी वर्षा भएको छ। कन्याम र माई पोखरीमा 276 मिलिमिटर वर्षा भएको छ। यो अति भारी वर्षा हो। बितेका 24 घण्टामा मोरङमा 233, सुनसरीमा 205, धनकुटामा 166, धनुषामा 192, सिन्धुलीमा 205, सप्तरीमा 180, रौतहटमा 205, मकवानपुरमा 224 मिलिमिटर वर्षा भएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालमा हालेको भारी वर्षा कारण भएको जनधनको क्षतिप्रति दुःख व्यक्त गरेका छन्। उनले सामाजिक सञ्जालमा एक्स मार्फत दुःख व्यक्त गर्दै नेपाल सरकार र जनताप्रति संवेदना प्रकट गरेका छन्। उनले यस कठिन समयमा भारत नेपाल जनता र सरकारको साथमा रहेको बताएका छन्। प्रधानमन्त्री मोदीले लेखेका छन्, नेपालमा भारी वर्षाका कारण भएको जनधनको क्षति पीडादायी छ। हामी यस कठिन समयमा नेपालका जनता र सरकारको साथमा छौँ। उनले नेपालप्रति भारतको ऐतिहासिक मित्रता स्मरण गराउँदै आपतकालीन अवस्थामा भारतले एक मित्र राष्ट्र छिमेकी र पहिलो प्रतिक्रियादाताको भूमिका निर्वाह गर्दै आएको उल्लेख गरेका छन्। उनले आवश्यक पर्ने कुनै पनि सहयोग प्रदान गर्न भारत प्रतिबद्ध रहेको बताएका छन्। उनले लेखेका छन्, एक मित्र राष्ट्र छिमेकी र पहिलो प्रतिक्रियाकर्ताको रूपमा भारत आवश्यक पर्ने कुनै पनि सहयोग प्रदान गर्न प्रतिबद्ध छ। नेपाल 17 गतेदेखि परेको अविरल वर्षाका कारण धेरै ठाउँमा बाढी पहिरो र डुबान कारण 48 जनाले ज्यान गुमाएका छन् र विभिन्न किसिमका बाढी पहिरोका घटनाहरू भएका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। बाढी पहिरो तथा विपद सम्भावित घटनालाई मध्यनजर गर्दै लामो दूरीका रात्रिकालीन बसले साँझ 5 बजे भित्रमा पुगेकालाई मात्रै नागढुङ्गाबाट प्रस्थानका लागि अनुमति दिइने भएको छ। बाढी पहिरो लगायत विपद जोखिम घटना मध्यनजर गर्दै काठमाडौँबाट नागढुङ्गा 5 बजे पुगेका लामो दूरीका रात्रिकालीन बसले मात्रै गन्तव्यतर्फ पठाइने उपत्यका ट्राफिक प्रहरी कार्यालय प्रवक्ता एवं प्रहरी उपरीक्षक नरेश राज सुवेदीले राजसभालाई जानकारी दिएका छन्। उहाँले भन्नुभयो, बाढी पहिरो सम्भावित जोखिम अझै देखिएकाले नागढुङ्गा 5 बजे भित्र पुगेका रात्रिकालीन बसले मात्र बाहिरिन अनुमति दिइनेछ। सोही अनुसार हामीले सम्बन्धित बस व्यावसायिक संस्थामा जानकारी समेत दिएका छौँ। यसैगरी रातिको बेला जोखिम बढ्ने भएकाले चालकहरूले पनि जोखिम मोलेर सवारी साधन नचलाउन उपत्यका ट्राफिक प्रहरी कार्यालयले आग्रह समेत गरेको छ। दर्शकवृन्द आउनुहोस्, आजको अन्तिम खबरतर्फ लागौँ। सप्तकोशी नदीमा पानीको स्तरले खतराको रेखा पार गरेपछि 56 मध्ये सम्पूर्ण ढोका खुला गरिएको छ। त्यहाँका अत्याधिक भारयुक्त हेभी सवारी साधन आवाजावतमा रोक लगाएको सुनसरी प्रहरी प्रमुख एसपी केशव कुमार थेबेले बताएका छन्। तर साना र मध्यम सवारी साधन रोक नलगाएको उनले बताएका छन्। आइतबार अपराह्नदेखि फेरि भारी वर्षा क्रम सुरु भएपछि हेभी गाडीलाई कोशी ब्यारेजमा रोक लगाइएको थेबेले बताएका छन्। दर्शकवृन्द अहिले सुनसरी सहित कोशी प्रदेशका विभिन्न पहाडी जिल्लामा वर्षाको क्रम जारी छ। त्यसैले उच्च सतर्कता अपनाइएको एसपी थेबेले बताउँछन्। कोशी ब्यारेज सबै ढोका खुला गरिएपछि भारतको सुपौलको पुरै र अररिया जिल्लाका केही भागमा बाढी पसेको छ। बाढीबाट भीमनगर, वीरपुर, बसमा मतिया सहितका बस्ती उच्च जोखिममा छन्। त्यहाँका बासिन्दा सुरक्षित स्थानतर्फ लागिरहेको वीरपुरका बासिन्दा रक्की सिंहले नेपाल प्रेसले बताएका छन्। कोशी ब्यारेजको निरीक्षण गर्न अहिले प्रदेश सरकारका मन्त्री रेवती भण्डारी सहितको टोली त्यहाँ पुगेको छ।